मेरो राैतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 8 लिएर उपस्थित भएका छौँ। एकाइ 8 अन्तर्गत हामी एकाइ 8 का सम्पूर्ण पाठहरूको क्रियाकलाप, अभ्यास र सामुदायिक कार्य अर्थात् परियोजना कार्यको समाधान प्रस्तुत गर्नेछौँ। एकाइ 8 को शीर्षक रहेको छ हाम्रा अार्थिक क्रियाकलाप। यसको सिकाइ उपलब्धि देखिरहनु भएको छ। परम्परागत र आधुनिक कृषिको महत्व र विशेषता बताउन र कृषि क्षेत्रको विकासको सम्भावनाको खोजी गर्न, उद्योगको परिचय, प्रकार र महत्व बताउन र उद्योगका सम्भावनाको पहिचान गर्न, व्यापारको परिचय, प्रकार र महत्व बताउन र नेपालमा व्यापारको बजारीकरण, विविधीकरण र विविधीकरण एवं व्यापारको प्रवर्धनका उपायहरूको उल्लेख गर्न, श्रम, आय आर्जन, रोजगार र उद्यमशीलताको सम्बन्ध प्रस्तुत गर्न। एकाइ 8 को अध्ययन अध्यापन पश्चात विद्यार्थी भाइ बहिनीले यो कुरा सिकाइ उपलब्धि हुनेछ। अब भिडियोमा हामी अगाडि बढौँ। एकाइ 8 आर्थिक हाम्रा अार्थिक क्रियाकलाप अन्तर्गत चाहिँ मुख्यतया 6वटा पाठहरू रहेका छन्। पाठ 1 कृषि रहेको छ भने पाठ 2 परम्परागत र आधुनिक कृषि प्रणाली, पाठ 3 उद्योग, पाठ 4 व्यापार, पाठ 5 नेपालमा व्यापार विविधीकरण र बजारीकरण, पाठ 6 श्रम, रोजगार र उद्यमशीलता। ल त अब पाठ 1 बाट सुरु गरौँ। पाठ 1 कृषि क्रियाकलाप दिइएको छ। एकमा तल दिएको घटना अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। घटना पाठ्यपुस्तकमा रहेको छ, त्यो घटना पढेर त्यसको समाधान दिएको छ भने 2 नम्बरमा नेपालमा कृषिको महत्व सम्बन्धमा दुई साथी बीचमा छलफल गरी संवाद तयार पार्नुहोस् भनेर दुईवटा साथी मिलेर चाहिँ छलफल गरेर संवाद तयार पार्नुहोस् भनेर दुईजना साथीको बीचमा भएको विद्यार्थी र शिक्षक र विद्यार्थी बीचमा भएको संवादको नमुना प्रस्तुत गरिएको छ। यो बाँकी रहेको संवादको नमुना हो भने अभ्यासको क ख को समाधान रहेको छ। त्यसै गरेर ग को रहेको छ नेपालमा कृषिका समस्या र समाधानका उपायहरू। त्यसै गरेर घ को नेपालमा कृषिको कस्तो सम्भावना रहेको छ लेख्नुहोस्। पाठ 2 परम्परागत र आधुनिक कृषि प्रणाली क्रियाकलाप। तपाईको स्थानीय तहमा कृषिको आधुनिकीकरण र व्यावसायीकरणका लागि के के अभ्यास भएका छन् सोधखोज गरी टिपोट गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसै गरी 2 मा कृषिमा आधुनिकीकरण र व्यावसायीकरण नेपाल सरकारले के के कदम चालेको छ खोजी गर्नुहोस् भने केही कदमहरू टिपोट गरिरहेको छ खोजी गरेर। त्यसै गरी 3 नम्बरको रहेको छ भने विकसित मुलुकमा कृषि गर्ने तरिका, नेपालमा कृषि गर्ने तरिकाका समानता भिन्नता। विकसित मुलुकहरूमा चाहिँ थोरै जनसङ्ख्या कृषिमा संलग्न रहेको पाइन्छ, त्यहाँ व्यावसायिक र आधुनिक तरिकाले कृषि गरिन्छ भने त्यहाँ चाहिँ मूलत कम जनशक्तिमा चाहिँ बढीभन्दा बढी साधनहरूको, कृषि सामग्रीहरूको, कृषि साधनहरूको, अत्याधुनिक सामग्रीहरूको प्रयोग गरेर चाहिँ खेतीपाती गरिन्छ, कृषि कार्य गरिन्छ। कृषिमा विविधीकरण अपनाइएको पाइन्छ भने माटो अनुसारको चाहिँ उब्जाउ गर्ने कुरामा चाहिँ विकसित मुलुकहरूमा चाहिँ अपनाएको हुन्छन्। थोरैले कृषि गर्दा पनि धेरैलाई पुर्याइरहेको हुन्छ नि। हाम्रो देशमा चाहिँ धेरैले कृषि गरिरहेका हुन्छन् तर थोरैलाई पनि पुगिरहेको हुँदैन। यहाँ परम्परागत ढङ्गबाटै अझै पनि कृषि गर्ने प्रणाली रहेको छ। 4 नम्बरमा परम्परागत कृषि प्रणाली र आधुनिक कृषि प्रणालीमा तपाईँलाई कुन कृषि प्रणाली उपयुक्त लाग्छ, किन आफ्ना मान्यता प्रस्तुत गर्नुहोस् भनेको छ। 5 नम्बरको समाधान रहेको छ। त्यसै गरेर अभ्यास अन्तर्गतका प्रश्न र सोका समाधानहरू रहेको छ। त्यसै गरेर चाहिँ ग नम्बरमा परम्परागत कृषि प्रणाली र व्यावसायिक कृषि प्रणाली बीचमा भिन्नता छुट्याउनुहोस्, तालिकामा भिन्नता देखाइएको छ। घ नम्बरको रहेको छ भने सामुदायिक कार्य अन्तर्गतको तपाईँको समुदायमा आधुनिक व्यवसाय खेती गरेको हुनसक्छ, त्यहाँ अवलोकन गरी दिएका प्रश्नको उत्तर पत्ता लगाउनुहोस् भनेको छ, सोको समाधान दिइएको छ। त्यसै गरेर पाठ 3 उद्योग क्रियाकलाप 1 र 2 को समाधान छ भने 3 को समाधान रहेको छ। त्यसै गरेर अभ्यास अन्तर्गत क, ख, ग र घ को समाधान रहेको छ। त्यसै गरेर ङ को पनि समाधान रहेको छ। अब पाठ 4 व्यापार क्रियाकलाप 1 को रहेको छ भने 2 को, त्यसै गरेर अभ्यासको क, ख रहेको छ।
ग आन्तरिक र बाह्य व्यापारिक फरक छुट्याउन तालिकामा देखाएको छ, घको छ। त्यसै गरेर ङको समाधान रहेको छ। सामुदायिक कार्य र सोको समाधान दिइएको छ। पाठ 5 नेपालमा व्यापार विविधीकरण र बजारीकरण क्रियाकलाप दिइएको छ, क्रियाकलापको समाधान दिइएको छ। त्यसै गरेर अभ्यास र अभ्यास अन्तर्गतका प्रश्नका समाधानहरू रहेको छ। क ख ग घ, घको बाँकी। ङ परियोजना कार्य, वस्तुको बजारीकरणका लागि एक विज्ञापनको नमुना तयार गर्नुहोस् भनेर चाहिँ विज्ञापनको नमुना अन्तर्गत चाहिँ एउटा चाउचाउको विज्ञापनको नमुना दिएको छ। चौधरी ग्रुपको प्रस्तुति, विगत 12 वर्षदेखि तपाईँहरूको स्वाद बन्न सफल वाइवाई तयारी चाउचाउ, अब दुई किन्दा एक सित्तैमा, भयो नि त अब झनै मजा। तपाईँले यहाँ चित्र पनि वाइवाईको चित्र पनि बनाउन सक्नुहुन्छ आकर्षक बनाउनका लागि। यसरी चाहिँ हामी विज्ञापनको नमुना बजारीकरणका लागि बनाउन सक्छौँ। त्यसै गरी अब पाठ 6 श्रम, रोजगार र उद्यमशीलता, क्रियाकलाप 1 को क्रियाकलाप 2 को समाधान छ यो, अनि 3 को यहाँ व्यवसाय सञ्चालन गरेर चाहिँ गर्नुपर्ने भएकोले यसको उत्तर अहिले सम्भव छैन। अभ्यासको क छ उसको समाधान रहेको छ भने ख को ग को समाधान रहेको छ। त्यसै गरेर घ को समाधान रहेको छ। हस्त यो सँगसँगै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। अर्को भिडियोमा उपस्थित हुने नै छौँ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।